दिपेशजी, के छ? ह्याप्पी दीपावली है।
ह्याप्पी दीपावली।
कस्तो छ आज तपाईँलाई?
सब ठिक।
सब ठिक छ। अब आज चाहिँ हामीले स्टल राखेको होइन, बिहान अब सबै किसिमको स्टलहरू हामी यहाँ चाहिँ खडा गरेका छौँ। नेपालको चाहिँ यहाँ ह्यान्डिक्राफ्टलाई झल्काउने, नेपालको चाहिँ टुरिज्मलाई झल्काउने किसिमको त्यहाँ छ, नेपालको कल्चरलाई झल्काउने, नेपालमा तिहार कसरी मनाइन्छ भन्ने कुराहरूको झलक यहाँ छ र त्यसपछि नेपालको पोसाक कसरी लगाइन्छ भनेर हामीले पोसाक पनि लगाएका छौँ। त्यस कारणले आज चाहिँ नेपालको सम्पूर्ण चाहिँ कल्चरलाई चाहिँ रिप्रेजेन्ट गर्ने किसिमले हामीले सानो स्टल भए पनि एउटा ठुलो महत्त्व दिने किसिमको चाहिँ हामीले कार्य गरेका छौँ जस्तो मैले फिल गरेको छु होइन। अब यसमा चाहिँ हामीले चाहिँ नेपाल आयरल्यान्ड यहाँका कम्युनिटीहरूसँग, यहाँको इन्टर कल्चर ग्रुपसँग हाम्रो रिलेसनको चाहिँ प्रवर्धन गर्ने, नेपालको चाहिँ टुरिज्मलाई चाहिँ यहाँको आयरल्यान्डमा अथवा आयरल्यान्ड बस्ने अरू विदेशीहरू, अरू चाहिँ फरेन कन्ट्रीका चाहिँ महानुभावहरूलाई नेपालको टुरिज्म सम्बन्धी अलिकति भए पनि टुरिज्म इयर 2011को प्रमोटको लागि पनि हामीले सानो एउटा भूमिकाको रोल खेलिरहेको छौँ, भूमिका खेलिरहेको छौँ यसले। र मलाई लाग्छ हामी आज हाम्रो यहाँ दर्शकहरू जो अहिलेसम्म जो दर्शकहरूले अवलोकन गर्नुभयो उहाँहरूबाट हामीले राम्रो एक किसिमको एउटा चाहिँ रेस्पोन्स पाइरहेका छौँ। यहाँ धेरै चाहिँ पत्रकार बन्धुहरू आएर हामीलाई चाहिँ जिज्ञासा राखेर सोध्नुभयो यसको बारेमा, नेपालको बारेमा, र हामीलाई लाग्छ हामीले एउटा यो कार्य चाहिँ बहुत सफल भएको मैले महसुस गरेको छु।